सबैभन्दा पहिला हामीले तपाईलाई हेराइदिन्छु कि एनपिएल जो छ नि, एनपिएल को ट्रफिक तपाई हेरिदिनुहोस् के ट्रफिक धेरै राम्रो रहेको छ। जो ट्रफिकको माथि हेरिएको छ नि, त्यो सगरमाथाबाट ल्याइएको पत्थर हो, जसबाट त्यहाँ ट्रफिकमा माथि राखिएको छ। र यो ट्रफिकले नि पुरा देशलाई सिम्बोलाइज गर्छ, पुरै देशलाई जनाउँछन्। र यस्तो युनिक ट्रफिक ल्याइदिनुमा धेरै हामी सब खुसी छौँ, किनभने नेपालले यस्तो राम्रो ट्रफिक लिएर आएको छन्। तपाईँ हेर्दै हुनुहुन्छ अहिले मस च्यानल के देशमा धेरै जसो च्यानलहरू छन् विदेशी, जो हाम्रो नेपालको भिडियो बनाएर राख्छन्। अनि म पनि एउटा नेपाली हुँ भने तपाईँलाई यो आउँदो दिनमा जुन नेपाल प्रिमियर लिग रहेको छन्, यसबाट म तपाईँलाई हरेक म्याच र हरेक म्याचमा हुने घटना र कसले कति जित्यो सबै चिज म तपाईँहरूलाई हेराइदिन्छु। र भिडियोलाई हेरिदिनुहोस् र च्यानललाई सब्सक्राइब गरिदिनु होला। र के छ नि कि यहाँ धेरै यसो युट्युबरहरू छन् जो नेपालको भिडियो बनाएर डाल्छ, तर उनीहरू नेपालको हुँदैनन्। तर हामी नेपाली हौ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। ल, आज हामी ट्रफिकतिर लागौँ। जुन ट्रफिकमा हेरिएको छ नि, त्यो माथिको सिक्का जस्तो, त्यो सगरमाथाको टुप्पोबाट ल्याइएको पत्थर हो, जसले पुरै देशमा सम्मानको एउटा मान मर्यादाको कुरा हो। किनभने हाम्रो देशमा सबैभन्दा उच्च शिखर रहेको छ सगरमाथा, जो कुनै पनि देशमा रहेको छैन, जसले गर्दा हामीलाई धेरै इज्जत प्रतिष्ठा पाइने गरिन्छन्। र रह्यो विदेशी प्लेयरको बात, त विदेशी प्लेयरमा शिखर धवन हुनुहुन्छ, अरू पनि अफगानिस्तानी प्लेयर, पाकिस्तानी प्लेयरहरू र अस्ट्रेलियाबाट पनि प्लेयरहरू रहेको छन् र साउथ अफ्रिकाबाट पनि प्लेयर रहेको छन्। तर के भयो, अलि ठुला नामका प्लेयरहरूले आइपिएलमा आफ्नो नाम दिए र नेपाल प्रिमियर लिगमा नाम दिएनन्, किनभने उनीहरूलाई बढी पैसाको लोभ थियो। उनीहरू जस्तै डेभिड वार्नरले, उनले पनि धेरै बढी पैसा मागेको थियो। उहाँको सोच थियो कि म आइपिएलमा बिक्छु, तर आइपिएलमा उहाँ बिक्नु भएन र धेरै जसो प्लेयरहरू आउन सकेनन्। तर जे होस्, हाम्रो देशले राम्रो गरोस् र सबैलाई चाहना रहेको छन्। र पहिलो म्याच रहेको छन् विराटनगर र जनकपुर बोल्ट्स, दुवै धेरै राम्रो टिम हो। र साथै तपाईँलाई म बताइदिन्छु कि यो जुन शिखर धवन विदेशी प्लेयर हुन्, उहाँ नेपालमा आइसक्नु भएछन्, उहाँ प्र्याक्टिस पनि गर्नु भइरहेछन् र नेपाललाई धेरै माया दिनुभयो र उहाँले भन्नुभएछ कि नेपालको हावापानी धेरै राम्रो छ, धेरै सुहाउँदो मौसम रहेको छन्, जसले गर्दा उहाँलाई धेरै रमाइलो फिल भएको छन्। र त्यो जनकपुर बोल्ट्स र विराटनगर छन्, जुन पहिलो म्याच सुरुवातमा हुने गइरहेको छन्, जुन नेपाल प्रिमियर लिग पहिलो नै सुरु भएको छन्, त्यसलाई सबै नेपाली दर्शकहरूले कृपया स्टेडियममा गएर सबै खेलाडीहरूको मनोबललाई बढाइदिनुहोस् र आउँदो दिनमा हामीले पनि सबै खेलाडीहरूलाई माया प्रेम दिइदिनुहोस् र धेरैजना र बढी दर्शक पुगेमा धेरै राम्रो फिल हुन्छ खेलाडीहरूलाई कि देश विदेशमा यो सबै लिगहरू भइरहेको छन् र हाम्रो नेपाल पनि एउटा लिग खेलिरहेछन्, जसलाई हामीलाई धेरै राम्रो फिल हुन्छ। ल, आजको लागि यतिकै। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। मस्त च्यानल।